नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु पञ्चदान गौक्वाती खाने दिनको कथा। पहिलो कथा ब्रह्माको अहंकारको कथा छ। अति प्राचीन कालको एक समयमा सुमेरु पर्वतमा ब्रह्मा, विष्णु लगायतका सबै देवी देवताहरू र ऋषिहरू फेला भएका थिए। ऋषिहरूले विभिन्न विषयमा देवताहरूसँग प्रश्न गरिरहेका थिए। त्यसै क्रममा एक ऋषिले ब्रह्माजीसँग सोधे, हे अविनाशी ब्रह्माज्यू, यस ब्रह्माण्डको परम तत्त्व के हो? यो प्रश्नमा ब्रह्माजीमा अहंकारको उत्पत्ति भयो। उनले भने, हे वत्स, ब्रह्माण्ड भनेकै ब्रह्माको उत्पादन हो। त्यसैले जे छ सबै ब्रह्माको सृष्टि हो। ऋषिले पूरक प्रश्न गर्दै भने, हजुरले सृष्टि गरेपछि यो सम्पूर्ण जगतमा हजुरको काम त सकियो नि, होइन र परब्रह्म? यसमा ब्रह्माले छाती फुलाउँदै भने, ल तिमी नै भन, एक पिताले सन्तान जन्माएपछि उसको सम्पूर्ण जिम्मेवारीको अन्त्य हुन्छ त? ऋषिले जवाफ दिए, हो त, पिताले त जन्माएर मात्र के सुख पाउँथे, सन्तानको पालन पोषण सबै जिम्मेवारी पनि त लिनु पर्यो नि। पाँच टाउका भएका ब्रह्माको पाँचौं टाउकाले मुस्कुराउँदै भन्यो, हो त, मैले पनि यो सम्पूर्ण ब्रह्माण्डको सृष्टि गरेर मात्रै कहाँ सुख पाउँछु र? यसको पालन पोषणको पनि सम्पूर्ण जिम्मेवारी मैले नै लिनुपर्छ। मैले सृष्टि गरेका प्राणीहरूमा सबैभन्दा बुद्धिमान प्राणी मानिस मात्रै हो। त्यसैले मैले मानिसहरूलाई नीति स्थिति बुझाउनको लागि चार वेदको पनि रचना गरेको छु। हेर, मेरा यी चार टाउकाहरू प्रत्येकले एक एकवटा वेद रचना गरेको हुनाले मानव जीवनलाई जिउनको कला सिकाउने वेदहरू पनि चारवटा भएका हुन्। यसरी ऋषिको प्रश्नमा ब्रह्माले आत्मप्रशंसा मात्रै गरेनन्, अहंकार पनि प्रदर्शन गरे। त्यस्तै उनले सम्पूर्ण जगतको स्रष्टा, पालनहार र संहारकर्ता पनि आफै भएको दाबी समेत गरे। आफूले आफैलाई अरू सबैभन्दा उच्च भएको र आफू समानको अरू कोही पनि नभएको पनि ब्रह्माले दाबी गरे। यसरी ब्रह्माले आत्मप्रशंसा गरेको कुरामा सभामा उपस्थित रहेका विष्णुजी र शिवजीलाई भने मन परेको थिएन। ब्रह्माले आफैलाई पालनहार भनेकोमा विष्णुले आपत्ति जनाउँदै भने, हे ब्रह्माज्यू, हजुरले सृष्टि गरेको साँचो हो, तर सृष्टिको पालन गर्ने जिम्मा मेरो भागमा परेको छ। त्यस्तै संहारकर्ता पनि भगवान शिव हुनुहुन्छ। यसमा जवाफ दिँदै ब्रह्माले भने, एक पिताले आफ्नो सन्तानको हित केमा हुन्छ भन्ने बुझ्न सक्छ, तर अरू कसैले त्यो बुझ्न सक्दैन। त्यसैले मैले सृष्टिकर्ताको जिम्मा लिनुपर्छ। म आफ्नो सृष्टिको पालन गर्ने, संहार गर्ने सम्पूर्ण जिम्मेवारी लिन तयार छु। अनि विष्णु पनि के कम, उनले पनि जिद्दी छोडेनन् र भने, सृष्टि र संहार परस्पर विरोधी कुरा हुन्। त्यसको जिम्मा परम तत्त्व शिवजीले नै लिनु उपयुक्त हुन्छ। यसमा हजुरले घमण्ड गरेको कति पनि सुहाएन ब्रह्माज्यू। अनि ब्रह्माले क्रोधित हुँदै प्रश्न गरे, अशुभ भेष धारण गर्ने, भूत प्रेत अघि पछि लगाएर हिँड्ने दिगम्बर, रात दिन शिवा अर्थात् सतीसँग रमण गर्ने शिव कसरी परम तत्त्व हुन सक्छन् हँ? तर जब सबैले वेदहरूको मत सुने, उनीहरूले पनि शिवलाई नै परम तत्त्व भनेर माने। प्रणव अर्थात् ओमले पनि मूर्त रूप धारण गरेर शिवलाई नै परम तत्त्व भनेर भन्यो। त्यसै समयमा त्यहाँ आकाश छुने गरी एक दिव्य ज्योति प्रकट भयो। त्यसलाई देखेर ब्रह्माजीले फेरि अहंकारले भरिपूर्ण भएर बोले, हे शिव, मलाई डर नदेखाऊ, तिमी त मेरै मस्तकबाट जन्मेका हौ। रोएको रोए गरेको हुनाले तिम्रो नाम मैले रुद्र राखेको हुँ। आऊ, तिमी अब मेरो शरणमा आऊ। ब्रह्माको यो अहंकार देखेर अत्यन्त क्रोधित भएका शंकरले आफ्नो तेजबाट भैरव नाम गरेको एक दिव्य पुरुष उत्पन्न गरे र भने, हे भैरव, तिमीसँग काल पनि डराउनेछ, त्यसैले तिम्रो नाम अब काल भैरव भयो। तिमी काल जस्तै शोभायमान भएको हुनाले तिमी कालराज पनि कहलिनेछौ। तिमी क्रोधले भरिएका दुष्टहरूको संहार गर्नेछौ, त्यसैले तिमीलाई आमर्दक पनि भनिनेछ। भक्तहरूका पाप हरण गर्ने हुनाले पाप भक्षण पनि कहलिनेछौ भने अहिले तिमीले ब्रह्माको घमण्डले भरिएको यो शिरलाई छेदन गरेर तिम्रो शुभ कार्यको सुरुवात गर। यसरी भगवान शंकरको आज्ञा पाएर काल भैरवले आफ्नो बायाँ हातको नङ्ग्राले ब्रह्माजीको पाँचौं शिर काटिदिए। यसरी पहिला पाँचवटा शिर भएका ब्रह्माजीका चारवटा शिर मात्रै बाँकी रहे। त्यसको साथै उनको अहंकारले भरिएको पाँचौं शिरसँगै उनीभित्र रहेको अहंकारको पनि नष्ट भएको थियो।
त्यसैले आजकल ब्रह्माका चित्र तथा मूर्तिहरूमा चारवटा शिर मात्रै भएको देखाइन्छ। यस बारेमा संस्कृतिविद पुण्यरत्न बज्राचार्यका अनुसार परापूर्व कालमा ब्रह्माजीले आफ्ना 5 शिरमध्ये मूल शिर महादेवद्वारा छेदन गर्न लगाई श्री दीपंकर बुद्ध भगवानलाई दान स्वरूप भेटमा चढाएका थिए। त्यस दिन पाटनमा दीपावली गरिएको थियो। यस्तै पञ्चदान पाटन बाहेक काठमाडौँ लगायतका अन्यत्र भने भाद्र कृष्ण त्रयोदशीका दिन मनाउने गरिन्छ। त्यस दिन सिद्धार्थ गौतमले बोधिज्ञान प्राप्त गरिसकेपछि आफ्ना भिक्षुगण सहित कपिलवस्तु स्थित आफ्नो दरबार र त्यस वरिपरिका घरमा भिक्षाटन गरेको हुनाले यो दिनलाई विशेष मानिएको भनेर पनि स्थानीयहरू बताउँदछन्। त्यसैले बुद्धले भिक्षाटन गर्ने हुनाले चूडाकर्म गरिसकेका वज्राचार्य, शाक्य, बुद्धाचार्यहरूले पनि आफ्नो घर तथा वरिपरिका घरहरूमा गई पञ्चदानका दिन भिक्षाटन गर्ने गर्दछन्। त्यस्तै पञ्चदान मनाउने दिन सत्य, त्रेता, दोपार र कली चारै युग एकै दिनमा परेको थियो भनेर पनि मानिसहरू भन्दछन्। त्यसैले यस दिन गरेको दानले असंख्य फल दिने हुनाले मानिसहरूले चूडाकर्म गरिसकेका सबै वज्राचार्य र शाक्य भिक्षुहरूलाई पिण्डदान र अन्न आदि वस्तुहरू दान गरेर पञ्चदान पर्व मनाउने गर्दछन्। पञ्चदानको दिनमा सुकेको क्वाती अर्थात् गहुँ क्वाती खायो भने रोगव्याधि नष्ट हुने भन्दै यस दिन गहुँ क्वाती खाने पनि प्रचलन रहेको छ। जनै पूर्णिमाको दिनमा भिजेको र टुसा उम्रेको क्वाती खाने गरेकोमा पञ्चदानको दिनमा भने सुक्खा गहुँ क्वाती खाने गरिन्छ। अनि यो पञ्चदान पर्वलाई बुद्ध धर्म मान्नेहरूले विशेष चाडको रूपमा मनाउने गर्दछन् भने हिन्दू धर्मावलम्बीहरूले भने यसलाई साधारण रूपमा मनाउने गर्दछन्। त्यसैले वज्राचार्य, बुद्धाचार्य, सिद्धि, शाक्य र तुलाधर जातिले यसलाई विशेष र प्रमुख चाडको रूपमा अर्थात् नखकै रूपमा मनाउने गर्दछन् भने अरूले साधारण पर्व अर्थात् चखको रूपमा मनाउने प्रचलन रहेको छ। अनि त्यस्तै मासु बिनाको चाड नमनाउने नेवारहरूले पनि यो चाडमा भने मासु चलाउँदैनन्। भगवान बुद्धको पूजामा मासु प्रयोग गर्नु हुँदैन भनेर सिकाव्य अर्थात् पितृभाग पनि मासु नै नराखिकन चढाउने गरिन्छ। पाटनको पञ्चदान। गुल्लाथ अष्टमी अर्थात् श्रावण शुक्ल अष्टमीका दिन पाटनवासीहरूले पञ्चदान मनाउने गर्दछन्। काठमाडौँवासीहरूले गुलागा 13 जुग चरेका दिन पञ्चदान गर्छन्। एक दिन अगाडि वज्राचार्य, शाक्य, तुलाधर आदि पञ्चदान गर्नेहरूले आफ्नो घर चोखो नितो गरी भगवानको मूर्ति प्रदर्शन गर्ने गर्दछन्। भोलिपल्ट देवता पूजा गरेर पञ्चदान थाप्न आउनेहरू जतिलाई प्रदर्शित देव देवीहरूसँगै पञ्चदान लिन आउने वज्राचार्य शाक्यहरूलाई धान, चामल, गेडागुडी आदि दान गर्ने गर्दछन्। 5 वर्षमा एकपटक इलौँ अर्थात् नाग बहालमा देव देवीको प्रदर्शन गर्ने विभिन्न ठाउँबाट बहिद्य समध्य ल्याएर राख्ने गरिन्छ अनि भक्तजनहरूले पञ्चदान दिने गर्दछन्। यस बेला बिहान बेलुकी पूजा पनि गरिन्छ। पूजा सकिएपछि सम्यद्य बहिद्यहरू आफ्नो ठाउँमा फिर्ता हुन्छन्। यल अर्थात् पाटन पञ्चदान नेपाल वर्ष क्रिया नाम गरेको पुस्तकमा लेखिएको छ, श्रावण शुक्ल अष्टमी साह्रै ठूलो पर्व हो। परापूर्वकालमा आजको दिन श्री ब्रह्माले महादेवबाट आफ्नो मूल शिर काटी श्री दीपंकर बुद्ध भगवानलाई दान गरेका थिए। आजैको दिन पाटनको दीपमती नगरको बुद्धिमान राजा श्री सर्वानन्दद्वारा 10 साला निर्माण गराई श्री दीपंकर बुद्ध भगवान र उहाँको संघलाई धान, चामल, कपडा, दक्षिणा तथा अन्य वस्तुहरू सुनको पिण्ड पात्रमा राखी दान गरेका थिए। यसै दिन पाटनका एकजना अविवाहित चेलीले श्री दीपंकर बुद्ध भगवानलाई पिण्ड पात्र दान गरेकी थिइन्। यस्ता दानी चेलीले प्रयोग गरेका केही वस्तुहरू गाईजात्राका दिन गुइत बहालमा प्रदर्शन गरिँदै आएको छ। यो पाटनको पञ्चदानको विवरण डाक्टर चुन्दा बज्राचार्यले लेखेको पुस्तक नेवा सांस्कृतिक चाडपर्वबाट साभार गरिएको हो। अब प्रस्तुत छ पञ्चदानको प्रक्रिया कस्तो हुन्छ भन्ने बारेमा विस्तृत विवरण। पञ्चदानका दिन सबभन्दा पहिले आफ्नो मूल गुरु पुरोहितबाट पूजा गराई उनैलाई पञ्चदान दिने गरिन्छ। गुरुजीले प्रदर्शित देवताहरूको पूजा गर्ने गर्दछन् अनि पञ्चदान दिनेहरूले चाहिँ पञ्चदान लिन आउनेहरू सबैलाई प्रदर्शित देवताहरू सँगै राखेर चोखो पानी अचेताले पूजा गरी टिको लगाउने, नाडीमा डोरो बाँध्ने र फूल चढाउने कार्यका साथसाथै शाकाहारी भोजनसहित पञ्चदान गरी विदा गर्ने गर्दछन्।
पञ्चदानमा 5 थरीका वस्तुहरू दान गर्ने गरिन्छ। त्यस्ता 5 थरीका वस्तुहरूमा अन्न सामग्री, ज्ञान सामग्री, फल सामग्री, पिउने सामग्री र धन सम्पत्ति हुने गर्दछन्। विशेष गरी पञ्चदानमा चामल, धान, गहुँ, दालहरू, केराउ, बोडी, चना, सिम्पू आदि दान गर्ने गरिन्छ। खरीपाटीको सट्टा आजभोलि कलम, कापी, डोरी, कुचो, हर्रो बर्रो दान गर्ने गरिन्छ भने सक्खरको सर्बत, तेल, कपडा, नुन, सियो धागो, रोटी, चिउरा, अदुवा, फलफुल आदि खानेकुराहरू पनि राखी सिधा दान गर्ने गरिन्छ। दानमा दिइने सामग्रीहरू खास गरी घरेलु दैनिक जीवनमा चाहिने वस्तुहरू हुने गर्दछन्। वर्षेनी मनाइने पञ्चदानमा भाव मात्र प्रकट गर्ने गरिन्छ भने पञ्चदान आयोजना गर्नेहरूले सबैलाई नभए पनि दानशालामा पुग्ने पहिलो गुरुजुलाई गृहस्थी जीवनमा आवश्यक पर्ने सबै प्रकारका सामग्रीहरू दान दिने गर्दछन्। वर्षेनी चाडकै रूपमा पञ्चदान मनाउनेहरूले साँच्चैको पञ्चदान गर्न सम्भव पनि हुँदैन। त्यसैले भाव मात्र प्रकट हुने गरेर पञ्चदान गर्ने गरिन्छ। सक्नेले यी उल्लेखित सामग्रीहरू दान गर्छन् भने नसक्नेले मूल गुरुजुको एक परिवारलाई मात्र दान दिने पनि गर्दछन्। साधारणतया पञ्चदानमा घरमै भएको धान, चामल, मकै दान दिने गरिन्छ। पञ्चदान ग्रहण गर्न आउने गुरुजु वा शाक्यहरूलाई देवतासँगै राखिएको गुलुपा अर्थात् भिक्षा पात्रबाट तीन तीन पल्ट चामल अथवा धान दिने चलन रहेको छ भने 3 पल्टको अर्थ पहिलो बुद्धको नाममा, दोस्रो धर्मको नाममा र तेस्रो संघको नाममा दान दिएको हो भनेर भनिन्छ। कपडाको सट्टा प्रतीकको रूपमा हातमा धागो बाँध्ने गरिन्छ भने भगवानको पूजा गरी जजङका माला लगाइदिनु पनि नयाँ कपडा दान गर्नु सरह नै मानिन्छ। सम्पत्तिको रूपमा दक्षिणा दान दिने गरिन्छ भने पञ्चदानको अर्थ 5 प्रकारका वस्तु दान दिने भए पनि आजकल भने सबै किसिमको वस्तुहरू मात्रै दान दिने गरिन्छ, जस्तो कि अन्न, जजङ्का र पैसा। त्यस्तै शाक्य ब्रह्मचार्यहरूमा चूडाकर्म गरिसकेपछि गृह प्रवेश गर्नुभन्दा अघि आफन्त वा टोल छिमेकमा कम्तीमा 7 घरमा भिक्षा ग्रहण गर्नुपर्ने चलन रहेको छ। त्यति बेला पञ्चदान नरा सम्वेक आयोजना भएको रहेछ भने त्यहाँ पनि उनीहरूले पञ्चदान लिन सक्छन्। यद्यपि अहिले गुरुजुहरूसँगै चूडाकर्म वा यही बेलविवाह नभएका बालबालिकाहरूले पनि पञ्चदान थाप्न पाउने सामाजिक मान्यता रहन थालेको छ। यही नहुन्जेल बालिकाहरूलाई पनि बालक वा कुमारी सरह नै मान्ने नेवार समाजको प्रचलन रहेको छ। यसरी पञ्चदान दिन बिहानदेखि बेलुकासम्मै दान ग्रहण गर्न आउनेहरूलाई पूजा गरी भिक्षा पात्रमा अन्नदान दिई भोजन गराउनु पर्दछ। पञ्चदानको भोलिपल्ट भाद्र कृष्ण चतुर्दशीका दिन अर्थात् जुग चरेको दिन प्रदर्शित देवताहरूलाई घरमुली वा गुरुजुबाट पूजा गराई प्रतिस्थापन गरिएको आसनबाट निकाल्ने गरिन्छ। देवतालाई दान दिनुपर्ने वस्तुहरू सुरुमा प्रदर्शन गर्ने बेला नै भिक्षा पात्रहरूमा चढाउने गरिन्छ। पञ्चदान ग्रहण गर्न आउनेहरू जम्मैलाई देवतासँगै पूजा गर्दै दान गर्ने भएकोले प्रदर्शनमा राखिएका देवताहरूको अगाडि पञ्चदानका वस्तुहरू धेरै नै थुप्रिएका हुन सक्छन्। समापन पूजासँगै ती सबै वस्तुहरू पनि निकालिन्छ र त्यसलाई भोलिपल्ट स्वयम्भूको मूल भगवानलाई चढाउने प्रचलन रहेको छ। किनभने पञ्चदानको बेलामा घरमा जुनसुकै देवता प्रदर्शन गरे पनि मूल देवता भने स्वयम्भू भगवान नै हुन् भन्ने विश्वास रहेको छ। सम्यक, नरा वा पञ्चदान जे गरे पनि स्वयम्भू भगवानको उपस्थिति गराइसकेपछि मात्रै पञ्चदान अगाडि बढाउने प्रचलन रहेको छ। त्यसरी नै सम्यक, नरा वा पञ्चदान समाप्त भएपछि स्वयम्भूबाट ल्याएका देवता वहीँ फर्काउनु पर्ने हुन्छ। पञ्चदानमा देवदेवी सजाएर राख्दा पनि स्वयम्भू भगवानको आराधना गरी प्रदर्शन गर्ने गरिन्छ। एउटा बाटामा धान चामल राखी स्वयम्भू भगवान प्रतिस्थापन गरिन्छ। पञ्चदान समाप्त भएपछि देवदेवी फर्काए झैँ घर घरमा रहेको भिक्षा पात्र पनि स्वयम्भूको मुख्य देवतालाई चढाउने गरिन्छ। यसरी हेर्दा सम्यक, नरा, पञ्चदान जस्तै वर्षेनी मनाइने यो पञ्चदान पनि एक महत्त्वपूर्ण पुण्य कर्म हो। ठुल्ठुला दानहरूलाई छोटकरीमा सम्पन्न गर्नु नै पञ्चदान परम्परा पनि हो। यो थियो पञ्चदानको कथा, किंवदन्ती र पञ्चदान गर्ने प्रक्रियाको बारेमा सम्पूर्ण विवरण। यो विवरण नेवाः सांस्कृतिक चाडपर्व लगायतका विभिन्न सामग्रीहरूबाट साभार गरिएको हो। यो कथा प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।